हेलो साथीहरू, आज काठमाडौँको न्यू ब्लग छ। रत्नपार्क हुँदै केही ठाउँहरू देखाउने छु हजुरहरूलाई। म रुमबाट निक्लिएको छु, अहिले रत्नपार्कमा पुग्न लागेको छु। रत्नपार्कको आकाशे पुल हो। यहाँ हेर्न सक्छु रत्नपार्कको यो पार्क। यहाँ 20 रुपियाँ टिकट रहेछ। अहिले चाहिँ राम्रो बनाएको रहेछ। अब तल आएको छु म रत्नपार्कको आकाशे पुलबाट। अब यताबाट म रानीपोखरी देखाउन गइरहेको छु हजुरहरूलाई। यो रानीपोखरीको सुन्दर दृश्य यहाँ काठमाडौँको रत्नपार्कको साइडमै छ यो रानीपोखरी। हेर्न सक्नुहुन्छ हजुरहरू रानीपोखरीको यहाँ। अब रानीपोखरी हुँदै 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 यहाँ काठमाडौँ टावर पनि रहेछ उता अगाडिपट्टि। ठ्याक्क रानीपोखरीको पछाडिपट्टि काठमाडौँ टावर रहेछ। अब म न्यु रोडतिर जाँदैछु। न्यु रोडबाट हुँदै हुँदै बिस्तारै बसन्तपुर पनि जानेछु म हेर्दै। न्यु रोडमा यहाँ धेरै मान्छेको चाप रहेछ, हिँड्नको लागि पनि कोचाकोच रहेछ। ठोक्किँदै ठोक्किँदै गएँ म त रोडमा, धेरै रहेछ। अहिले पनि ब्यालेनले अलिकति रोडहरू चाहिँ राम्रो गराएको रहेछ, केही सुविधा चाहिँ गराएको रहेछ। यहाँ काठमाडौँमा हेर्न सक्नुहुन्छ धेरै मान्छे रहेछन्, मान्छे चाहिँ भिडै रहेछ। यहाँ हेर्न सक्नुहुन्छ शहीदहरूको पनि मूर्तिहरू रहेछ यहाँ भित्र न्यु रोडभित्र। र अब बिस्तारै म यहाँ बसन्तपुर पुग्दैछु। यहाँ मन्दिरहरू बसन्तपुरको हजुरहरू हेर्न सक्नुहुन्छ। राम्रो भए लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल। यहाँ गणेश मन्दिर पनि रहेछ यहाँ यतापट्टि भने। अब बसन्तपुरमा पुगेको छु अहिले। बसन्तपुरमा गाइस, यो नेपालको बसन्तपुर नौतले घरको झ्याल्न ढोका भन्ने यही नै भन्छन् यसलाई। यहाँ पछाडि मेरो पछाडि परिवार पनि धेरै रहेका छन् यहाँ बसन्तपुरमा। यहाँ मन्दिरहरू ठुल्ठुलो मन्दिरहरू छन् यहाँ। नौतले घरको झ्याल्न ढोका भन्ने मन्दिर हो यो चाहिँ। यतापट्टि हेर्न सक्नुहुन्छ धेरै बसन्तपुरमा मन्दिरहरू रहेका छन्। र हनुमान ढोका हजुरले देखाउन गएको छु यहाँ। अब भैरवको मूर्ति, भैरव जय भैरव भन्दै म अब भैरवको यहाँ केही मानिसहरू पूजा गरेको यहाँ डम्बरू पनि रहेछ साइडमा। यो भैरव पछि हेर्न सक्नुहुन्छ भैरव मूर्ति। र यतापट्टि अब अगाडिपट्टि जाँदैछु म। अगाडिपट्टि यहाँ कुमारी बस्ने ठाउँमा त्योपट्टि चाहिँ म जाँदैछु एकैछिनमा। राम्रो भए लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। नेक्स्ट ब्लगमा अझै देखाउने छु है म हजुरहरूलाई अर्को ठाउँको प्लेसको। Thank you साथीहरू, एभ्री वान, thank you.